ल।
गर्लफ्रेन्ड भन्ने चिज चाहिन्छ।
चाहिन्छ चाहिन्छ।
चाहिन्छ होइन?
हजुर।
तर त्योभन्दा अगाडि पैसा चाहियो केटाहरूलाई।
पैसा आयो।
पैसा।
पैसा माग्नु।
सानो भान्जा पनि आएको छ, उमेरले चाहिँ दाइ हो तर सानोले भान्जा छ होइन। सेकुवा पुरै रेडी हुँदैछ। कतिवटा चराको रे? 9वटा चराको सेकुवा रेडी हुँदैछ। जुमुङ फेरि जुमुङ त्यो जुमुङ फेरि।
उहाँ चाहिँ हाम्रो ब्युटिफुल के अरे ब्रदर के भने सिस्टर।
ब्युटिफुल
ब्युटिफुल रे।
होइन, मजाक गरेँ।
भ्लग भनेको यसरी बनाउनु पर्ने हुन्छ कि। ल हेलो हेलो।
टूटा जो कभी तारा सजना वे तुझे रब से मांगा, रब से जो मांगा मिले वे।
ल है, फाइनली कस्टम हाम्रो झिङ्गालाल हुर हुर।
सो हाम्रो टिमहरूलाई चाहिँ क्याम्पिङ जानको लागि सहयोग यानि कि स्पोन्सर गर्नुभएको छ विपेन्द्र दाई, ह्यान्ड क्यास 3000 दिनुभएको छ भने बाटोमा हिँड्दै गर्दा खाजाको रूपमा चाहिँ मनोज दाईले पेस्ट्री 4-5 प्याकेट दिनुभएको छ। सो सबैजनालाई मनैदेखि धन्यवाद भन्न चाहन्छु। फेरि फेरि पनि यसै गरी सहयोग गर्नुहोला, गर्दै गर्नुहोला भन्न चाहन्छु। सो सबैजनालाई मनैदेखि धन्यवाद, धन्यवाद सबैजनालाई। सो हेलो नमस्ते everyone, welcome back to my new vlog है। के छ मेरो दाजुभाइ तथा दिदीबहिनी हो, हामी चाहिँ आज फुलचोकी क्याम्पिङ फेरि पनि 2000 कतिमा
81 साल।
2021 सालमा आज पनि फेरि केटाहरूसँग घुम्न जाँदैछु। सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ जो जो नयाँ नयाँ हुनुहुन्छ च्यानलमा सबैजनाले सब्सक्राइब गरिदिनु होला। बाँकी भिडियो अब म अगाडि बढ्दै मतलब के हो हिँड्दै गएर भनौँ ल है। अनि हाम्रो केटाहरू छन् पछाडि।
म चाहिँ नेपालको टप ह्यान्डसम
ल केटा, अब यस्तो छ हाम्रो केटाहरू है।
टप टप यो भन्ने एमसी
जस अनि भर्खरै घाम चाहिँ भर्खर आयो, त्यही माथि हामी आज त्यसको डिटेल म एकछिनमा भनौँला केटा हो। जस देखाइदिउँ केटाहरू।
यो चाहिँ सुजन हो हाम्रो
18 जना छौँ हामी होइन?
हजुर, 19जना छ टोटल हामी, होइन? यो ब्याग गिटार सितार यहाँ टक्क लाएर सबैजना होइन हामी आइदिएको छौँ। यहाँ केटाहरू छ सबै।
सो गाइस हामी चाहिँ अब मस्तले इन्जोय गर्छु गर्नेवाला छ होइन, हो कि होइन भन्? टक्क लाएर 18-19 जना छन् हामी चाहिँ।
दुखिरहेछ। किलो जति सामान।
अनि म माथिबाट देखाइदिन्छु अलिअलि केटाहरूलाई। ल हाम्रो यस्तै हो ग्याङ। ल
म चाहिँ नेपालको टप ह्यान्डसम बोयमा पर्छु।
अनि ओभरै सामानहरू छ हामीसँग चाहिँ। ल ल केटा हो, के छ हालखबर? मुजी सबै गर न। के छ हालखबर?
ठिक छु, म ठिक छु।
ठिक छ, ठिक छ।
म यता छ केटा हो, यता।
कहाँ त माइकी?
यता यता।
केटा हो। ल ल माई ल।
म चाहिँ यस्तो गरेँ होइन, यस्तो गरेपछि झोला ग्याङ म्याचिस बेबी तिमी ब्याड बिच यो म चाहिँ बसेको कुकुर त रन्डीको बात।
गाइस अब सबैजना आफ्नो आफ्नो तालमा छन् है। मैले चाहिँ एउटा के भन्न आँटिरहेको छु भने हामी चाहिँ 3 बजे निस्केको थियो घरबाट, अनि त्यसपछि मैले भिडियो पनि बनाउन पाइनँ। अनि हामी यहाँ आउँदा भर्खरै उज्यालो भयो कि यहाँ आउँदा, अनि घाम पनि भर्खर लाग्यो, त्यही भएर चाहिँ मैले भर्खर भिडियो बनाउन पाएको होइन। सरी गाइस है, अघिदेखि भिडियो बनाउन पाएन। टर्च चाहिन्छ नि त, त्यही माथि टर्च अनि प्लस के त्यो ब्याट्रीहरू चाहिने कारणले चाहिँ हामीले भिडियो बनाउन पाएन अघि। अब त्यही हो गाइस, अब हामी चाहिँ यहाँ अब भोक लागेको छ नि त, जस अहिले चाहिँ आधा बाटो आइसक्यो हामी, आधा बाटो आइसक्यो हामी चाहिँ। अब चाहिँ हामी यहाँ खाजा खान्छौँ अलिअलि, त्यसपछि एकछिन बस्छौँ अनि अलिकति इनर्जी आउँछ नि त होइन गाइस। अलिकति इनर्जी आएपछि त त्यसपछि जानको लागि सकिन्छ, नत्र त अहिले अब सामानहरू पनि ओभर छ नि त यार, केटाहरूले धेरै ल्याएको छ यसपालि चाहिँ।
पुग्छ हामी
अब मान्छे पनि धेरै छ, 18 जना भनेको कम्ती होइन।
जस फुलचोकी यता छ, हाम्रो नजिकै छ, अब धेरै टाढो छैन। जस यस्तै हो गाइस, अब अलिअलि खाजा खान्छौँ, त्यसपछि हाम्रो इनर्जी अलिकति बढ्छ, त्यसपछि जाउँला। अरू केही कुरो नै भन्नु छ त्यो पनि भन्दै गरौँला।
हुक्का खाइदिएको ल।
आम्बो लगलले हुक्का तानिदिएको, खाइदिएको नि त जाठा।
मनको पुरा हुने भो, यो जनम जिन्दगी सफल हुने भो, कल्पना मनको पुरा हुने भो।
सायद यो मुटुमा मेरो नाम चल्दिएको ल, म पनि चल्दिएको केटा हो। This day is the most important moment of my life.
Ngalan स्क्रिनसट लाग्दैन मैले।
लसो टापुला चुजा त बम यो बम चुजा किरिम मुल बिचरै चुजा चुला सादो मुल।
गन्तव्य नपुग्दै एक गाँस नआउने चरम मारेछ केटाहरूले। हाम्रो चाहिँ प्लान के छ भने गाइस, 4 दिन बस्ने प्लान छ है, 3 नाइट 4 डे गाइस। अब चाहिँ हामी खाजा चाहिँ खाइसक्यौँ हामीले, अनि यहाँ केटाहरूले ट्याङ्क बनाएको छ अलिअलि, त्यसपछि त्यो पनि खान्छौँ हामी। अनि एकछिनमा फेरि गएर त्यहाँ हामीले त्यो अब सुत्नको लागि ठाउँहरू बनाउनु पर्छ नि त। अब उता सबै बिजी छ होइन, म एक्लै यता छु। जस्तै हो गाइस, भिडियोले चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला, के कस्तो लाग्छ होइन। ल गाइस, फाइनली हामीले खाजा खाएर रेस्ट सेस्ट गरेर अब सबै चिज सकिसकेको छ। अब चाहिँ हामी आफ्नो गन्तव्यतर्फ लाग्दैछ है। फोटोसोटो खिच्यौँ, त्यसपछि म चाहिँ क्यामराम्यान हो कि होइन भाइ? ल ठिक छ केटा हो। अब यस्तै हो हाम्रो 4 दिनको यात्रा चाहिँ अब सुरु हुन आँटिरहेको छ। यहाँदेखि चाहिँ बवाल पाराले साल यो मासुहरू चाहिँ कसले बोक्छ? त्यही हो गाइस, अब हामी मस्तले लाग्नुपर्ने हुन्छ। अनि उतातिर बिच बाटोतिर गएर यसो भेटाउन नि केटा हो होइन। यो हो हाम्रो गन्तव्य भनेको चाहिँ फाइनल केटा हो। ल अब म
हामीलाई देखाऊ।
भाइ।
हामी चाहिँ होइन यस्तै के।
ल त्यही हो गाइज, फाइनली गाइज आइपुग्यो हामी पहिलाकै ठाउँमा।
आइपुग्यो गाइज, आइपुग्यो।
यो त नयाँ मान्छे है भाइ त।
म आएन, यो रेङ्गौ रेङ्गौ, यो चाहिँ रेङ्गौ।
यो पहिलाको गुन्डा थियो, यो फिल्मको गुन्डा थियो। यो भाइ
रेङ्गौ भाइ।
तर हामी आएर पनि होइन, यहाँ मान्छे चाहिँ आएको रहेछ।
देखाइदिने हो नि
हामीले यो यस्तो यो बनाएको थिएन, जस अरूले बनाएको रहेछ। अनि यो पनि थिएन, हामीले गर्दाखेरि, हामीले बनाउँदाखेरि यो मात्र थियो। अनि योहरू त भइहाल्यो होइन। अनि यता आमै को सुतिरहेको छ यो, को सुतिरहेको छ यहाँ केटा हो?
हामी अब झ्याप्पा थाकेर सुतिरहेको।
ल त्यही गाइस, अब हामी हाम्रो गुफा देखाउन चाहन्छु एकचोटि है त। पहिलाको गुफा यस्तो त पुरै भत्किएको छ, नजाउँ होला प्लिज, ए प्लिज चाहिँ कृपया म चाहिँ भित्र नजाउँ होला, किनभने त्यहाँ चाहिँ बाघ बस्नु सक्छ, त्यस्तो अवस्था रहेछ गाइस। अब फाइनली हामी यहाँ आइपुग्यो होइन। अब चाहिँ हामी यहाँ सबभन्दा मेन त अब सुत्ने ठाउँ व्यवस्था गर्नुपर्ने हुन्छ। खानासाना त अब पछि नै भइहाल्यो, जस पानी सानी ल्याउनु पर्ने हुन्छ, हो कि होइन एक भाइ?
हो।
के निन्द्रा भयो कि के हो यो?
म निन्द्रा लागेको छ यार।
ल आइदिएको ड्रोन सट। ल गाइस, अहिले चाहिँ हामी यो अब बस्ने ठाउँ त बनाउँदैछु, तर पनि अहिलेसम्म बनाएर सकेको छैन। जस अहिलेको लागि चाहिँ अब इनर्जी लस भयो नि त सबैजनाको, केही ताकतै आएन नि त बनाउनको लागि। त्यही भएर चाहिँ हामीले यहाँ चाउचाउ पकाउँदैछ। यसरी चाउचाउ खाएर मात्र अब हामी के भन्छ
काम स्टार्ट।
काम गर्नेवाला छ होइन। सबैजना नरोकिकन, त्यसपछि नन स्टप गर्ने हो कि त्यसपछि। अनि यहाँ हामीले सुत्नको लागि
नरोकिकन
नरोकिकन भने नरोकिकन टक्क बनाउने होइन।
नरोकिकन
अनि त्यसपछि आज सुत्नको लागि नत्र त फेरि आज गाह्रो हुन्छ, त्यही भएर हामीले फास्ट फास्ट गर्नुपर्ने हुन्छ। यसपालि चाहिँ हाम्रो बस्ने ठाउँ चाहिँ यतै रहेको छ नजिकै। पहिला चाहिँ हाम्रो उहाँभित्र थियो, यहाँभित्र। जस अहिले चाहिँ हामीले चेन्ज गरेर यता तल ल्याएको छ होइन। त्यसपछि यहाँ चाहिँ अब यसपालि त अब 18 जना छ नि त, त्यही भएर अब सुत्नको लागि ठुलो ठाउँ चाहियो होइन। त्यही भएर त्यही अनुसारको म्यानेज गर्नु पऱ्यो। अनि केटाहरू यहाँ के के सबैजना इनर्जी लस्ट भएर यत्तिकै बसिरहेको छ यो।
म त सब पिन्दा खतम भइरहेछ, भोक लागेर होइन।
अनि हाम्रो लुगा सामानहरू यति धेरै छ यार केटा हो। ल त्यही हो गाइस, अब हामी कामतिर लाग्नुपर्ने हुन्छ यो खाजा खाएर। अरू दुई तिनजना केटाहरू चाहिँ उता आर्मीले पर्मिसन लिन गएको छ, अहिलेसम्म फर्किएको छैन। जस फर्किन्छ तिनीहरू पनि। ए भाइ के कसो त्यही हो गाइस, अब हामी काम पनि फास्ट फास्ट गर्नु पऱ्यो है, खाजा खाएर। अनि हामी बवाल हुनेछ हाम्रो आजको क्याम्पिङ, 4 दिनको क्याम्पिङ।
अर्जुन
के मिठो महाराज भोग मिठो भने जस्तै सबैजना आमै आमै होट। ल ल ल खाइदे खाइदे, ल खाइदे खाइदे।
तागोले
केटा हो, अब हाम्रो यहाँ काम सुरु हुँदैछ, खाजा चाहिँ खाएर सकिसक्यो होइन। यहाँ चाहिँ हाम्रो यस्तो यस्तो बनाइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। जस अब यति बनाएर चाहिँ हामीले सुत्नुपर्ने हुन्छ, नत्र त यति जाडो हुन्छ, जाडो त ओभर नै हुन्छ। त्यो चाहिँ अब नर्मली कुरो भइहाल्यो, नर्मल भन्दा नि यसको के भन्छ, रेगुलर कुरो भइहाल्यो होइन। त्यही हो। अब जस बनाउनु पऱ्यो यसरी सानो टहर जस्तो पुरै यो निङ्गालो होइन, यो सबै निङ्गालोले यताउता
ढाकिदिने।
ढाकेर चाहिँ बनाउनु पर्ने हुन्छ हामीले। अरू त केही सामान छैन, भेटिँदैन यता। जस यस्तै हो। अब केटाहरू अरू केटाहरू पर्मिसन लिएर आइसकेको छ। अनि त्यही हो गाइस, अब हाम्रो आजको स्लिपिङ भनेको चाहिँ यतैतिर हुने हो। त्यही हो गाइस, भेटौँ ल। केटाहरू यिनीहरू चाहिँ छ नि केटा गाइस, यहाँ माथि जो चढ्न सक्छ अहिले भरेको खानामा चाहिँ मासु दिन्छु भनेर भनिरहेको छ, ए आफ्नो भागबाट होइन, तर कोही चढ्दैन थाहा छ, च्यालेन्ज चाहिँ मात्र हानिरहेको हो।
आजको मेरो एल बसिया टिके बच्चु
जसमा गइदिएको है केटा हो। ल हाम्रो नै अलिअलि उता काम छ।
हो गइदिए फुच्ची यहाँ आउनु पर्दैन।
सुनेर कहाँ भाइ, काट।
यहाँ काटिरहेको छु, काटेको देख्दैन रहेछ।
ल छिटो काट काट। ए यतातिर ओभरै काटिसकेको छ केटाहरूले, यहाँतिर यता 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 उता देख्न सक्नुहुन्छ। के ल काट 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 काट। ओइ राजन भाइ यो लिएर भाइ, लिएर लिएर। अनि हाम्रो अर्को केटाहरू चाहिँ यता पुरै बबाल पाराले। यो चाहिँ फर्स्ट डे हाम्रो होइन, फर्स्ट डे। I don't know bro, हामीको कहीँको मालुम। अनि हाम्रो भिडियो खिच्ने स्ट्यान्ड ब्रो चाहिँ यता छ र यता चाहिँ हाम्रो मासु आजको रातमा मासु खानेवाला छ हामी चाहिँ
कुखुरा कुखुरा चिकन।
हो। ल केटाहरूले यो शिकार पनि गरेको छ है यतातिर
राजन टिम्नुले मारेको चरा चाहिँ यो हो, भ्याकुल मैला होइन।
हो रहेछ। ठिक छ ठिक छ। हाम्रो यता चाहिँ अनि बबाल पाराले बनाउँदैछ। पहिलाको भन्दा अलिकति राम्रो बनाउने भनेर सोचिदिएँ हामीले चाहिँ। यतातिर के हो यार यो, हेट यसले त घोज्यो भन्दा बबाल खत्तम भइहाल्छ होइन।
सिधा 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 सिधा
भान्जा भाइ निगालो लिएर न यार।
मिलाउन धेरै बाँकी छ अझै पनि, जस मिलाउँदैछ केटाहरूले प्लस मैले है, सबैजनाले मिलाइरहेको छ।
त्यो हाल्नु पर्यो नि त पहिला।
अनि यसको लागि त निगालो चाहियो नि त यता उता माथि ओछ्याउनको लागि जस्तो सस्तो यसो अब नो सुविधा ब्रो। हाम्रो यहाँदेखि भ्यू पछाडिको है यस्तै छ। हाम्रो फिल्म सुटिङ गर्ने ठाउँमै बसेको थियो हामी, जस बवाल छ। रमाइलो पनि भइरहेको छ केटाहरूसँग है, रमाइलो पनि भइरहेछ प्लस अनि धेरै एक्साइटेड है, कति एक्साइटेड भइरहेको थियो कि हामी यहाँ आउनको लागि चाहिँ, जस आज आइहालेँ। यस्तै हो। अब भिडियो चाहिँ बनाउँदै गरौँ ल, हेर्दै गरौँ ल। सुँगाला गई। फाइनली एभ्री वान हामीले खाना खाइसकेको छ अब चाहिँ है। अनि अब चाहिँ हामी अब के चाहिँ गर्दैन, अब रमाइलो गर्ने हो नि त भाइ, रमाइलो समाइलो गर्ने।
हो नि,
अनि आगोसागो बालिसकेको छ,
बजाउने, गीत सित गाउने, मस्त गर्ने हो।
के हो यो ब्लड, आगो सागो बालिसकेको छ, हामीले खाना पनि खाइसकेको छ फाइनली।
गुफा मेरो बजा गुफा
हाम्रो गुफा चाहिँ यस्तो रेडी भएको छ। आज चाहिँ म राम्रोसँग क्लियरली देखाउँदिनँ किनभने आज चाहिँ अलिकति अँध्यारो भइसकेको छ। कामको कारणले मैले भिडियो पनि राम्रोसँग बनाउन पाइनँ, त्यही माथि चार्ज पनि अलिकति टिकाउनु पऱ्यो, जङ्गलमा अलिक त्यस्तो सुविधा छैन चार्जको लागि, त्यही भएर चाहिँ मैले त्यसको लागि अलिकति सुविधा गरिरहेको छु। त्यही गाइस अब हामी चाहिँ है खानासाना खाएर अब योहरू सामानहरू मिलाएर यहाँ सुत्ने मात्र काम हो, सुत्ने रमाइलो गर्ने त्यति मात्र काम हो।
पाठहरूले कसलाई पुग्छ
ल गाइस हामी चाहिँ सुतेको।
म्राङमा जिम्छ
म चाहिँ झ्यापमा नै छु अहिले। म चाहिँ छैन, खाइदिएको
के खायो भाइ तैँले?
रक हानिदिएको।
जस हाम्रो यो चाहिँ 4 दिन चार के भन्छ क्याम्पिङको 4 दिनको फर्स्ट नाइट हो है यो चाहिँ। अनि यसपालि क्याम्पिङको यो छाप्रो चाहिँ एकदम बबाल छ।
The next day.
Good morning everyone, this is our next day है। यो चाहिँ हाम्रो क्याम्पिङको दोस्रो दिन रहेको छ र हामी चाहिँ मुख नधुँदै चिया खाँदै सबैजनालाई एकचोटि देखाइदिउँ हाम्रो मित्र।
यहाँ छ हाम्रो केटाहरू।
सबै केटा केटा हो नि, फेरि केटी त होइन।
ल अनि हामी चाहिँ अब चिया खाँदैछु होइन, टक्क लगाएर चिया खाएर पानी सानी लिन जानुपर्ने हुन्छ हामी केटाहरू। अनि आगो चाहिँ यता भयो हाम्रो, अनि केटाहरू बाहिर सुतेको केटाहरूलाई उयो छ केटाहरू।
ए म चाहिँ प्लास्टिकमा
त्यही गाइस अब हामी पानी लिन जान्छौँ है, अनि पानी लिएर आएर चाहिँ खानासाना पकाउँछौँ। त्यसपछि हामी चाहिँ अघि भर्खर सनराइज हेर्न जाने भनेर प्लान गरिरहेको थियो, हामी कोही गएन, यहाँ चिया पाकिरहेको थियो, चिया पाकेर मात्रै जाने भनेर सोच्थ्यो। अहिले चाहिँ हामी पानी लिन जाँदैछु केटाहरूसँग है। यता अगाडि छ अरू तिनजना चाहिँ गइसकेको छ अगाडि नै, अनि अर्को केटाहरू चाहिँ उतै झुपडीमा बसिरहेको छ, हाम्रो पारेको जस्तो झुपडीमा। मैले एउटा चिज देखाउन आँटेको छु तपाईँहरूलाई। योभन्दा एक वर्ष अगाडि आउँदाखेरि चाहिँ केटाहरूले यहाँ डेट लेखेको थियो कि डेट उहाँ छ केटा, अहिले पनि सेमै छ है त। ल यो कसले लेख्यो अरे भाइ? तैँले लेख्यो डेट हाम्रो यो 2080 साल 10 महिना 13 गते। त्यो चाहिँ अब यसपालि चाहिँ 2081 साल। अहिले हामी यो त्यो पनि लेखौँला होइन, लेखौँला भनेर लेख्न लगाउँछु म केटाहरूलाई, किनभने यसो चिनो त राख्नु पऱ्यो नि त यतातिरको।
झाडी त ओभर छ फेरि। अब चाहिँ पानी लिएर आएर खानासाना पकाएर खानुपर्ने हुन्छ। त्यसपछि अब यहाँ चाहिँ केही काम हुँदैन, बस्ने मात्र हो। सनराइज चाहिँ हेर्नको लागि चाहिँ हामी यहाँ आउने भनेर अघि प्लान गरिरहेको थियो। यस्तो बबाल देखिन्छ यहाँ चाहिँ होइन, बबालै देखिन्छ। त्यो चाहिँ अब भोलि। अहिले चाहिँ गाइस हामी फाइनली पानी लिने ठाउँमा आएको छौँ। यता कुण्डल, हामीले चाहिँ यसलाई कुण्डल भन्ने गरिन्छ, जुन मैले पहिलाको भिडियोमा पनि देखाएको थियो होइन केटा हो?
एकदमै राम्रो पानी छ, शुद्ध फ्रेस, एकदमै ओरिजिनल, फिल्टर नै गर्नु पर्दैन यस्तो खालको पानी छ कि यो चाहिँ जलभन्दा पनि एकदमै शुद्ध भनौँ यसलाई चाहिँ हामीले।
के भयो? अब हामी पहिला आउँदाखेरि चाहिँ यहाँ पुरै के भन्छ,
यो चाहिँ सेकेन्ड ट्याङ्क के चिनिहाल्यो भने सेकेन्ड ट्याङ्क बन्छ यो।
हामीले खाने पानी चाहिँ यही हो पछाडिको होइन, अब छानेर अनि खाने हो हामीले चाहिँ। टक्क लगाएर यता फोटो खिच्न मान्छेहरू एकदम धेरै आउँछ, यो यतातिर चरा आउँछ नि त, त्यसपछि मान्छेहरू फोटो खिच्न धेरै आउँछन्। तर हामी पहिला आउँदाखेरि चाहिँ यहाँ पुरै आइस जमाएको थियो, यसपालि छैन यार आइस।
यसपालि आइस छैन, खत्तम भएछ।
के खत्तम भएछ माइला?
आइस खत्तम भएछ।
हुन त भएछ, हुन त छ त यहाँ यो टुसारहरू के भन्छ यो सेतो सेतोलाई टुसारहरू त होला नि। जस हात पनि एकदमै चिसो भइरहेछ, पहिलाको जति चिसो छैन, पहिला माइनसमा जान्थ्यो, यसपालि छैन। अब चाहिँ हाम्रो यहाँ यता खानाको लागि बन्दोबस्त भएको छ। कनु भाइले यता चाहिँ मासु सासु अनि यो भेजिटेबल ए के भन्छ यो, तर हात धोयो भाइ तैँले?
माछ स्याला के मुला।
ए मासुको रहेछ। जस हाम्रो यहाँ चाहिँ पुरै रेडी हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ मासु भयो। अनि यता आलुसँग आज चाहिँ आलुसँग मिक्स हो क्या नरोज भाइ? ल आमा क्या ह्यान्डसम देखिरहेको यार यो, अल्लु अर्जुन जस्तो देखिरहेको रहेछ। अनि यो के हो यो?
यो चाहिँ बन्जर हो।
पुष्पा कुलाडी। आमा आमै। ल केटा हो के छ हालखबर तिमीहरूको? हिजोको रात के कस्तो भयो?
ए
सबैले म्यासेज they न यार, ए म्यासेज they reply.
मलाई चाहिँ ब्ल्याङ्केट नपुगेर हाङ्सी गर्यो त्यति हो।
ल ठिक छ। अब चाहिँ म एकचोटि हाम्रो यो बसेको गुफा के को बिजोग भाइ, अब हामी जङ्गली हो, मतलब जङ्गली रे फेरि जङ्गलमा बसेको मान्छेहरू यस्तो हुन्छ नि, चामल चामल रेड हुँदैछ यता। अनि हामी बसेको गुफा चाहिँ यस्तै हो गाइस, म एकचोटि मस्तले देखाउन चाहन्छु है। 18 जनाको गुफा यही हो। अब यसरी भयो, ला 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 ब्याग चाहिँ उपर सबैको छन् हो कि होइन केटा हो? त्यही हो गाइस। अनि हामी यहाँदेखिको पछाडिको भ्यू यस्तो देखिन्छ। जियो त यसै पलाई आएसे जियो जैसे कि आखिरी हो। मुटुमा ल है बबाल देखिरहेको छ।
पर्या छ।
खतरा बनाइदिने भने खतरा।
चिकन हो नि त, चिकन र आलु मिक्स हो भाइ,
पहिला आलु कि चिकन?
आलु चिकन मिक्स अनि मिक्स यता चाहिँ केटाहरू मिक्स। ल गाइस अब चाहिँ हाम्रो खाना रेडी भएको छ होइन। अब चाहिँ हामी लगभग लगभग खाना खाना आँटिरहेको छु। जस अब यहाँ थाल चाहिँ ओछ्याउँदैछ केटाहरूले, ओछ्याउँदै भन्दा नि अब यहाँ राख्दैछ। त्यसपछि ल हाम्रो यही हो भोजन। के छ केटा हो, अब भोजन गर्ने कि नगर्ने? ल केटा हो, हामीले अब खाना खाइदिएको है। टक लाएर यहाँ सबैजना छन् हाम्रो, अगाडि पछाडि यताउता।
किरण प्याजमा गयो।
ल अब खाना खान सुरु गरिसकेको छ हामीलाई। प्याज, ओ प्याज हामीले पनि दिए केटा हो, प्याज आर्यन व्यवस्था। ल ल खाइदिएको केटा हो। अब मासु भात नभए पनि खाँदैछ हजुर। यो गर्नु हो केटा, पछाडि न पछाडि न पछाडि तोमी लोक। ल खाइदिए खाइदिए केटा हो, खाइदिए। सो गाइस अब खानासाना खान्छौँ, त्यसपछि हामी भेटौँ ल। अहिले चाहिँ गाइस हामी अब फुलचोकी डाँडा जाँदैछु। यसो मोबाइलहरू चार्ज गर्नु पऱ्यो, मोबाइल पावर ब्याङ्कहरू भनेर चाहिँ हामी निस्केको 8-9 जना। अनि प्लस पानी पनि लिनु छ, त्यही भएर केटाहरूले यहाँ बोकिरहेको छ यो। अनि मैले पनि बोकिरहेको छु। यता पछाडि चाहिँ बोतल छ 3वटा।
साले। अनि हाम्रो फिल्म सुटिङ हुने ठाउँहरू चाहिँ यही हो, हो कि थक्लाई भाइ?
हो एकदम हो।
ल अब यस्तो हामी फुलचोकी डाँडातिर गएर यसो भ्यूहरू हेर्छौँ, फोटोसोटो खिच्छौँ है। मजा आउनेवाला छ केटाहरूसँग। भोलि पनि जाने प्लान छ। जस आज चाहिँ यसो मोबाइलहरू चार्ज गर्न निस्केको। हामी चाहिँ एकै ठाउँबाट सबै मान्छे किन ननिस्केको भने त्यहाँबाट फेरि सामानहरू हेर्नु पऱ्यो होइन, कोही नभएको जङ्गल हो, त्यही भएर चाहिँ डिभाइड, आधा माथि आधा यहाँ बस्ने। फेरि भोलि चाहिँ सेम प्रोसेस हुन्छ, त्यहाँ बसेको माथि जान्छ, यहाँ माथि गएको तल जान्छ। तर म चाहिँ जान्छु होला भन्ने सोच है। ल केटाहरू गुफा हेर्ने भनेर आएको यता,
ओइ कस्तो गुफा त यार, कोही खान चाहियो यार केटा हो।
म चाहिँ छिर्न नसक्ला कि जस्तो भइरहेछ। ल छिरिदिएको ल गुफाभित्र, हात समाउनु ठाउँ पनि रहेछ यता हो, टक्क यसरी टक्क समात्ने है। आमै छिरिदिएको यार केटाहरू त गुफामा। तलै गएर भेटौँ ल केटा हो। ल ल हिँड्दै। आमै
ल केटा हो खतरा।
के रहेछ भाइहरू?
यहाँदेखि त के जान्ने केटा हो।
त्यहाँ चाहिँ इन भयो सिधै गुफा?
सकियो यार, सकियो।
ल गुफा पनि सकेछ यार। यसै रहेछ, खासै केही छैन रहेछ। हाउ ल चुर्काइ फर्किदिनु जम्मै।
ढुङ्गाहरू चाहिँ बबाल रहेछ।
ल आइज फर्किदिनु, खिचिदिन्छु म।
टच चाहिँ देखाइ भयो हुन्थ्यो केटाहरूले। आउने बेलामा त आयो, जाने बेलामा कसरी जाने हो मलाई थाहा
खै खासै यस्तो स्पेसल चिज चाहिँ केही छैन रहेछ।
ढुङ्गाहरू चाहिँ बबाल छ।
ल केटा निस्के भाइ, यहाँभित्र खासै त्यस्तो केही छैन रहेछ। ऊ माथि यस्तो छ। ल निस्किने केटा हो अब के हेर, त्यही त प्लम्बिङ हो न म।
चल साबर खान्छ।
ल निस्किदिएको केटाहरू, ल लगाइदिए। ल ल केटा ल आइज।
यो म थान्ने हजुर।
हामी चाहिँ फाइनली बाघ बाघिनी भन्ने ठाउँमा मतलब भगवान्सँग आएको छौँ होइन। यसको अगाडि यो कुकुर कहाँ राख्ने है? वेट वेट बाङ्गो युम्बै युम्बो चाहिँ हाम्रो यहाँ चाहिँ मान्यता एउटा छ, यहाँ एउटा यो अब ढुङ्गा राखेर जे चिज माग्ने त्यही पुरो हुन्छ भन्छ होइन। अब माग्दा निराजन भएर के माग्छ?
राजन माग न माग, तिम्रो अच्छा
गर्लफ्रेन्ड माग भाइ। गर्लफ्रेन्ड छ।
माग चाँडो यार, टाइम छैन हाम्रो।
ल केटा ल म माग्छु ल।
पहिला भर्खरै माग्छ।
ल चाहिन्छ चाहिन्छ हजुर,
गर्लफ्रेन्ड भन्ने चिज चाहिन्छ चाहिन्छ होइन, तर त्योभन्दा अगाडि पैसा चाहियो केटाहरूलाई।
पैसा आयो, पैसा माग्नु ल।
पैसा होइन होइन, म चाहिँ एउटा माग्छु ल। दुइटा राखेँ मैले चाहिँ यता।
50 करोड पैसा
भगवान् चाँडै सफलता पाओस् मैले भन्न चाहन्छु। गर्लफ्रेन्ड पनि चाहिन्छ, चाहिन त होइन, लाइफमा पैसा चाहियो, त्यही भएर सफलता
गर्लफ्रेन्ड भन्दा अगाडि पैसा कमाउनु पर्यो, त्यसैले पैसा माग्नु पर्यो।
सफलतामा पुऱ्याइदिनु होला।
हुनु पऱ्यो। गर्लफ्रेन्ड भन्ने चिज चाहिन्छ, नचाहिने होइन, नेचुरल चिज होइन। त्यही भएर गर्लफ्रेन्ड पनि चाहियो अनि पैसा पनि चाहियो।
हजुर
मलाई चाहिँ सबभन्दा अगाडि पैसा चाहियो, सफलता चाहियो। भगवान् मेरो चाहिँ यही हो।
म चाहिँ होइन आज फुलचोकीमा आएको छु होइन, यो ढुङ्गा राखेर के चिज माग्यो भने चाहिँ पुरा हुन्छ अरे, म माग्दैछु होइन। यो ढुङ्गा चाहिँ पहिला मैले राखिदिएको, मलाई गर्लफ्रेन्डसँग कोही चाहिँदैन, म मेरो होइन सोचेको सपनाहरू सबै पुरा होस्, त्यही नै मेरो अन्तिम इच्छा। धन्यवाद।
फुलचोकीको यस्तो अपडेट भएको रहेछ, जुन यता सिँढी बनाएको छ। अरू पहिला चाहिँ हामी उताबाट जानुपर्ने थियो, यसपालि चाहिँ यहाँबाट जस अब
मजा आइरहेछ कि या हो?
हामी डाइरेक्ट मन्दिर पुग्नेछौँ। बोका बोका।
खसी के खसी है।
ल यस्तै छ guys. Where is the big tower? आइपुग्यो हामी चाहिँ यता फाइनली। अपडेट त बबाल भएको छ यति धेरै। यसलाई के भन्छ चुती घुम्ला दर्स्यो। फाइनली हाम्रो चाहिँ अब मोबाइल चार्ज गर्ने ठाउँमा आएर चार्ज गर्दैछु सबैजना केटाहरूको। मेरो चाहिँ अब यहाँतिर छन् तर चार्ज गरेको छैन। यता छ, यता छ। यो कसको यो? यो पनि
चार्जमा त नि
अफ हो त अब। ए चार्ज भइरहेको रहेछ। 12%, यता 7%,
7 हाल्छ।
यता 1%, यो कसको?
होला।
यता 11%। ल गाइज फाइनली हामीले चाहिँ अब टक्क दर्शन सर्शन गरिसकेको छ है। What bro? अनि फोटोसोटो ओभर भइसकेको छ।
अनि यता हाम्रो भगवान् भयो ढोकिसक्यो, हामीले चाहिँ फोटोसोटो खिचिसक्यो केटाहरूसँग।
म चाहिँ नेपालको टप ह्यान्डसम बोय।
फोटो खिच्नु पर्ने ल यार, केटाहरूको फोटो खिच्नु पर्ने यार, ल म खिचिदिन्छु नि त। ल केटा हो फोटो खिचेर भेटौँ है। Let's move guys.
हामी चाहिँ जङ्गलबाट यस्तो घुमे भए
आइदिएको छ, अब चाहिँ गइदिएको छ, फेरि त्यहाँ पानी सानी लिनु छ, त्यसपछि हामी डाइरेक्ट गएर खाजा खान्छौँ, त्यही हो।
पुष्पा नाम सुन फ्लावर समझा है क्या? फायर भी नहीं, वाइल्ड फायर है मैं। बैंड के लट। पता है ये कितने की कीमत है तुझे पता है शेखावत? 1 करोड़ की है ये, 1 करोड़ की लकड़ी है, चंदन की लकड़ी। झुकेगा नहीं साला।
लौडाले काम गर्दैन क्या भाइ।
नदिया सा बहता ओ दिल का धुलो
धुलो।
दम है तू देखावत, दम है तू देखावा, दिखाओ से आले तीर भाइ शेखावत।
पुष्पा को
नेशनल खिलाड़ी समझेगा,
इंटरनेशनल
झुकेगा नहीं साला,
झुकेगा नहीं साला।
चारों दिशाओं में तेजू सा बजाया। के हो? हजुर हजुर। ल गाइस फाइनली आऊ मेरो टाउको दुख्यो। Good morning. ल गाइस हाम्रो 4 दिन क्याम्पिङको चाहिँ आज समेत 3 दिन भइसकेको छ र हामीले चाहिँ चिया खाएको छैन। भर्खर उठे केटाहरू, उठेर अनि मुखसुख धोए होइन, फ्रेस भए। आज चाहिँ हाम्रो सानो प्लान छ, यो के भन्छ सनराइज हेर्ने प्लान हो कि होइन भाइ भन?
हो हो।
र हामी चाहिँ त्यो हेर्नको लागि अब केटाहरू 2-4 जना जान्छौँ। त्यही हो गाइस, अब हामी त्यहाँ गएर चाहिँ सनराइज हेर्छौँ अनि हेरेर आएर चिया खान्छौँ। चिया पनि खाएको छैन हामीले, जस उठेर अहिले कति बज्यो भने अहिले ठ्याक्कै 7 बजेको छ। 7 बजे नि घाम आएको छैन, जस आइसकेको रहेछ। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ सनराइज हेर्नको लागि। सो let's go guys, हामी त्यहीँतिर गएर भेटौँला। यहीँ ठाउँबाट देखिन्छ गाइस हामीले सनराइज चाहिँ है।
सनराइज हेर्ने भनेर आएको, अनि हेरेर चाहिँ हो यता तलतिर त्यो अलिअलि जनावरहरू कराइरहेको थियो कि, त्यही भएर चाहिँ हामीले दौडेर हतियार लिएर आएको। सबैसँग छ हतियार चाहिँ। उता तलतिर गइसक्यो केटाहरू त्यो के हो भनेर खोज्नको लागि। जे होस् बँदेल भनेको थियो तिनीहरूले। छ त्यहाँ केटाहरू। यहाँ म एक्लै बसेर काम छैन, चल ओइ केटा हो। यहाँ छन् सबैजना यहाँ छ। हामी राम्रो म ओ ओ ओ ओ ओ फाइनली हामीले चाहिँ चिया नास्ता गर्दैछु है सबैजना केटाहरूले, अहिले देख्न सक्नुहुन्छ। अनि हामीले चाहिँ यो खाएर सकेपछि चाहिँ हामी फुलचोकी जानुपर्ने हुन्छ। त्यहाँ पावर ब्याङ्क अनि त्यो पावर ब्याङ्क मोबाइलहरू चार्ज गर्नको लागि जानुपर्ने हुन्छ। हिजो पनि गएको थियो तर आज पनि अलिकति पुगेको छैन नि त मेरो लागि होइन। पनि 3 दिनको खाना चाहिँ हामीले अब फेरि 3 दिनपछिको खाना चाहिँ अब हामीले खाँदैछौँ टक्क लगाएर केटाहरूसँग है। अनि यता खाना कति धेरै यसपालि यार, हेर्दै सक्नुहुन्छ। खाना के साह्रो हो यो, हुन त 18 जना हो नि त हामी होइन, 18 जना छन् केटाहरू टक्क 18 जना चाहिँ मस्तले खानुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ प्लेटहरू सकेर हिजोकै प्लेटलाई के गर्छ युज गर्नुपर्ने हुन्छ, रियुज होइन। मैले खाएको चाहिँ प्लेट यता छ, जस्ट अब यसलाई चाहिँ पखाल्नु पर्ने हुन्छ, मैले पखालेरै खाने हो। यस्तो अवस्था आयो कि केटा हो, प्लेट सुत्त धोएर खानुपर्ने अवस्था आइसक्यो यहाँ जङ्गलमा है। गाइस फाइनली हामी अब खानासाना खाएर फुलचोकी टावरमा घुम्न जाँदैछ केटाहरू सबै रेडी हुँदैछ।
चलेको हामीहरू रमाइलो गर्न झ्याप्प लगाएर।
चल्ने भनेको चलेको, आज जति चाहिँ चल्ने, आज चाहिँ यहीँ बस्छन् होइन। अब फेरि पनि हामी बाघ बाघिनी, बाघ बाघिनी के हो भगवान्को टिक्कै आइपुग्छौँ।
ल।
के माग्यो?
मैले
ल केटा हो, हामीले चाहिँ मोबाइल यहाँ आर्मी सरहरूलाई चार्ज गर्न ल्याएको थियो। जस केटाहरूको मोबाइल यहाँ छ, अरू सामानहरू यहाँ छ, अनि अरू बाँकी चाहिँ यहाँ माथि चार्ज गर्नुपर्ने अरे केटाहरूको है। आइज आइज यहीँबाट यसपालिको इन्ट्री चाहिँ अलिकति बबाल छ यहाँदेखि। पहिले चाहिँ यताबाट थियो, अहिले यता खासै बन्द रहेछ, त्यही भएर त। अनि यहाँ हाम्रो सानो ऊ पनि छ है, हावा आउने ठाउँ, तातो हावा आउने ठाउँ। अहिले हेरौँ केटा उहाँ छ तातो हावा आउने ठाउँ।
हामी चाहिँ एन्ट्री हान्दैछौँ अब।
ल तातो छैन खासै, हिजो चाहिँ तातो थियो। गाइस हेर्नु नि यार ठाउँ यस्तो बबाल यसपालि त है। मलाई त यार यो ठाउँमा त बारम्बार आउन मन लागिरहेको छ भने। केटा हो तिमीहरूलाई के कस्तो लागिरहेको छ?
ए मलाई पनि
पहिला मैले यो लगाइदिएँ, यो लाएर नलाएपछि त कस्तो जाडो भएको जस्तो हुँदो रहेछ नि त। यो चाहिँ हाम्रो आमाको पछ्यौरी है, घरबाट ल्याएको। चाहिँ एकदमै ब्युटिफुल छ। अनि हाम्रो यता सिस्टर पनि एकदमै ब्युटिफुल रहेको छ। ओहो, नाम के हो हजुरको? हजुर सलिना,
ऊ यतातिर होइन, किन एक्सको नाममा क्या पुरा चिन्तामा जानुभयो त हजुर त।
ठ्याक्कै थाहा भयो यार। तपाईँहरूको पनि भ्लग छ कि के हो?
नाइ, हिजो भर्खर खोलेको।
हिजो भर्खर के युट्युब च्यानल खोल्नु भएको थियो?
उहाँ चाहिँ हाम्रो ब्युटिफुल के अरे ब्रदर के भने सिस्टर
ब्युटिफुल ब्युटिफुल रे
होइन, मजाक ल।
भ्लग भनेको यसरी बनाउनु पर्ने हुन्छ कि। ल हेलो हेलो सबैजना हाई गरिदिनु। अनि के के हो तपाईँहरूको यसो नामसाम भनिदिनु न।
केही छैन, हामी जान्छौँ अब।
त्यस्तो पो हो होइन, अब यस्तो ठाउँमा आएर यस्तो भेटघाट भनेको त ठुलो कुरो हो नि त।
मोय मोय हो गयो भनेर धेरै राम्रो भने।
सलिना, तिम्रो नाम सलिना हो? आइला
ल ल हाँस, बाई बाई बाई। त्यही गाइस केटाहरू हिँडेर अब यस्तै हो, हामी एकछिन यहीँ बसौँ र। ल गाइस फाइनली हामी माथि फुलचोकी डाँडामा घुमेर रमाइलो एकदमै ओभर गरेर आइसकेको छ। कस्तो लाग्यो हाम्रो केटाहरूले यसो भन्दैमा ए टक लगाएर
एकदम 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 रमाइलो, मन इम्प्रेस पार्थ्यो हामीले गीत गाएर।
सबैको
त्यही हो
त्यहाँ मान्छेहरूले पनि अडियन्सहरू पनि कति धेरै थियो यार। हामीले गीत गाउँदाखेरि भिडियो बनाउँदाखेरि यताउता हेरिरहेको थियो होइन, बबाल यार रमाइलो भयो यार आज आउँदाखेरि चाहिँ। किनभने अब सबै आज सेटअप साथ आएको थियो नि त, गिटार सिटार लिएर गीत गाउने मुड लिएर होइन। नमस् भाइ हो कि होइन?
हो नि, एकदम हो।
ओए पछाडि केटाहरू कस्तो लाग्यो?
ठिक छ।
ल ठिक छ ल। ल गाइस फाइनली अहिले चाहिँ हामी यता आइसकेको छौँ क्याम्पतर्फ है। अनि केटाहरूले यहाँ खानासाना पकाउने अनि कोही रमाइलो गर्ने काम हुँदैछ र अर्को हाम्रो एकजना मेम्बर थपेको छ, जुन चाहिँ हाम्रो अलिकति सहयोगको लागि भयो नि त, जुन यता रहेको छ हाम्रो टिम क्याप्टेन सुखराज बुलुन है, सुखराज तामाङ।
टिम क्याप्टेन ताली बजाइदियो सबैले।
सुखराज तामाङ, केटाहरू ताली बजाइदिए। तर यो अँध्यारो भएको कारणले अलिकति राम्रोसँग देखेको छैन, जो त्यही पनि हाम्रो लागि एकदमै ठुलो कुरो हो, हो क्या भाइ भन्नु त ल त्यही गाइस।
एकदम।
अनि के कसरी कति मेहनत साथ आयो भनिदियो त, यता आएर भनिदियो ल, कति मेहनत साथ आयो?
देखाएको छैन।
मेहनत त धेरै लाग्यो आम्मा, आउँदा आउँदा थाक्यो। अब त्यही 2 घन्टा जति लाग्दो रहेछ गोदावरीबाट आउँदाखेरि, हिँड्दै हिँड्दै आउँदाखेरि।
हिँड्दै हिँड्दै आएको नि त।
अनि यता घरबाट भन्दा चाहिँ
हामी त घरबाट आउँदा चाहिँ सामानहरू ओभरै थियो है। हामी अब कति 3 बजी निस्केको थियो, 3 4 5 6 7 8 9 भनेपछि हामी 7-8 घन्टामा चाहिँ आइपुग्यो यतातिर। अनि उता गोदावरीबाट आउँदा चाहिँ 2 घन्टामा आइपुग्यो है। हाम्रो
सर्टकट बाटो छ, ट्रेकिङको लागि राम्रै छ। अनि यता चाहिँ हामी साथीहरू रहेछ। म चाहिँ अस्ति आउने भनेको अलि कामले गर्दा भ्याइनँ।
क्याम्पिङ रमाइलो हुँदैछ नि त। तर हामी आएको चाहिँ यहाँ 3 दिन भइसकेको छ, भोलि सबै 4 दिन हुन्छ। हामी चाहिँ भोलि चाहिँ फर्किने काम छ।
भोलि फर्किने, खासमा पर्सि फर्किने भनिरहेको थियो। अनि त्यसपछि काम भएर त्यही भएर मैले चाहिँ आज हाफसम्म काम गरेर अनि आज आएर भोलि फर्किने रमाइलो गर्ने हिसाबले एक्लै आएको फेरि गोदावरीबाट।
अलिकति केटाहरूको अब काम भएको कारण चाहिँ भोलिसम्म चाहिँ हामी अब मस्तले रमाइलो गरेर बस्छौँ है।
मस्त रमाइलो, एकदम रमाइलो भइरहेको
बवाल ल, हामी अब रमाइलो गर्छौँ नि त यहाँ केटाहरूसँग है। अनि गाइस हाम्रो यहाँ उता सुगा चाहिँ ल्याएको छ नि यतातिर, माल पानीहरू के के ल्याएको छ है उता तलतिरबाट। खासमा अब अलिकति राम्रोसँग चाहिँ देखिरहेको छैन, जस यो भयो एउटा।
हो। यो चाहिँ प्योरै हो, फेरि खानाको लागि एकदम राम्रो पनि हुन्छ।
यो चाहिँ यो घिउरा
घिउ र मह यो मिसाउनु पर्छ।
अनि प्लेट चाहिँ यहाँ प्लेट यति ल्याएको छ।
प्लेट
अरू यो चाहिँ खाजा भोलिको लागि अब चियासँग नास्ता होइन। केटाहरूले फेरि आमा के हो यो सिकार हट,
यो सिकार यो भोलिको लागि